हेलो नमस्कार सबैजनालाई मेरो च्यानलमा अनि मेरो अर्को नयाँ भिडियोमा एकदमै धेरै स्वागत छ। सबैजना ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि अहिले म चाहिँ खाना खान गइरहेको छु। आज मसँग कोदोको ढेँडो, यसमा चाहिँ हल्का मैले आँटाको पनि पिठो मिसाएको छु। अनि यहाँ चाहिँ राँगाको भित्र आन्द्रा भुँडी रहेको छ फ्राई। अनि यहाँ चाहिँ रायोको साग रहेको छ। अनि यहाँ चाहिँ राँगामै झोल हालेर बनाएको छु। अनि यहाँ थोरै सलाद रहेको छ। मेरो खानामा आज यति छ। हजुरहरूले केही खानुभएको हुनुहुन्छ कि हुनुहुन्न? खानुभएको छैन भने लिएर आफ्नो खानालाई इन्जोय गर्दै मेरो भिडियोलाई नि पुरै हेरेर इन्जोय गरेर साथ दिनुहोला भन्न चाहन्छु। अब ढिलो नगरिकन म मेरो खाना सुरु गर्छु ल। ढेँडो चाहिँ एकदमै धेरै मनपर्छ मलाई। ओके, ढेँडो फर्स्ट बाइट खाएँ ल। सबै मैले आफैले बनाएको घरमै। आज चाहिँ ढेँडो कराईमा बनाएको, मस्काउने बेलामा अलिक अप्ठ्यारो भएर नि अलिक पिठोहरू छ होला जस्तो लागिरहेछ। रायोको साग यो एकदम मिठो छ जस्तो छ, अघि बास्ना मकमकाइरहेको थियो। सबै खानेकुराहरू सिम्पल एकदमै धेरै मिठो भएछ। यो गाजर पनि रसिलो एकदम मिठो छ हौ। गजब। अस्तिदेखि खानु मन लागिरहेको थियो यो चाहिँ, आज गएर लिएर आइहालेको।
गर्मी लागिसक्यो, त्यही पनि राँगाको मासु जम्ने हौ। जति खायो उति मिठो छ गाजर चाहिँ भरिलो।
राम्रोसँग मोलिएन छ यसमा चाहिँ। बोसो। मासु एकदम ज्यादा भयो साथीहरू, यहाँ पनि अनि यहाँ पनि। यति चाहिँ मैले खाइसकिनँ, त्यसको लागि सरी। ओके साथीहरू, मैले मेरो खाना खाइसकेँ।
सबै एकदमै धेरै मिठो थियो अनि धेरै इन्जोय पनि भयो मलाई। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मेरो भिडियो मनपर्छ भने च्यानललाई subscribe, like, share and comment गर्न पनि नभुल्नुहोला। भन्दै आजलाई यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। सबैमा शुभ दिन, बाई।